क्वालिफाइड लोकसेवा आयोगको इक्जाम चाहिँ होइन, होइन? त्यहाँ चाहिँ ज्ञानै भएको, यस्तो भएको भन्ने चाहिँ हुँदैन। सो टेलिभिजन सोज बनाउँदा कहिलेकाहीँ चाहिँ मान्छेको इच्छा, आकाङ्क्षा, टेस्ट पनि बुझ्नुपर्ने हुँदो रहेछ क्या।
अर्जुन सापकोटाको बारेमा दर्शकहरूले त धेरै कुराहरू बोले, तर अब उनै कोच अर्जुन सापकोटाको बारेमा भोइसका निर्देशक लक्ष्मण पौडेल के भन्छन् त, एकचोटि यो सुन्नुहोस्। यो सुनिसकेपछि तपाईँलाई के लाग्छ त? भोइसका निर्देशक लक्ष्मण पौडेलले भनिसकेका छन्, भोइसमा कोच गर्नको लागि कुनै परिपक्वता चाहिँदैन, त्यहाँनिर कुनै हामीले पहिले नै भनिसकेका थियौँ, तर यो अहिलेको भर्खरैको इन्टरभ्यू हो लक्ष्मण पौडेलसँगको, र लक्ष्मण पौडेलले नै भनिसकेका छन् कि त्यो लोकसेवाको इक्जाम दिने कुनै आधिकारिक निकाय पनि होइन, त्यहाँनिर लोकसेवाको इक्जाम गरेर पुरै एकदमै योग्य मान्छे चाहिने ठाउँ पनि होइन। किनभने हुन त जज हुनको लागि दर्शकहरूले खोज्नुपर्ने योग्यता त दर्शकको तर्फबाट खोज्नु जायज नै छ, तर पनि त्यसलाई पनि सम्मान गर्दै यहाँनिर दर्शकहरूले जुन कुरा खोजिराख्नु भएको छ त्यो कुरा सबै प्याकेज भोइसभित्र छँदैछ। किनभने त्यहाँनिर उनै अर्जुन सापकोटाले मात्रै त्यहाँनिर गाइड गरेर ती प्रतिस्पर्धीहरूलाई अगाडि लैजाने होइनन्। भोइसमा धेरै ब्याकग्राउन्डमा धेरै खतरा टिम छ जसले चाहिँ साङ्गीतिक नलेज एकदमै धेरै राख्छ र साङ्गीतिक नलेजसँगै प्रतिस्पर्धीहरूलाई दिनुपर्ने चिज सबै दिएर पठाउँछ। र सँगसँगै अर्जुन सापकोटा भनेका एउटा अगाडि पर्दामा देखिने व्यक्ति मात्रै हुन् र उनीसँगै अर्जुन सापकोटाबाट पनि सिक्नुपर्ने कुरा चाहिँ धेरै छ। किनभने बालबालिकाहरू जब स्टेज चढ्छन्, चढिसकेपछि उनी बिक्नको लागि चढ्ने हुन् र लामो समय टिक्नको लागि चढ्ने हुन् र त्यो चढिसकेपछि कस्ता गीतहरू लिएर अगाडि बढ्ने हो भने बिक्न सकिन्छ त, अर्जुन सापकोटा जस्तै सामाजिक सञ्जालमा अहिलेको ट्रेन्डमा भन्ने हो भने भाइरल हुन सकिन्छ त, त्यो कुरा पनि त सिक्नै पर्छ। किनभने गीत सङ्गीत क्षेत्रमै लाग्ने र त्यसैलाई पेसा बनाउन चाहनेहरूले त्योबाट कमाउन पनि त सक्नु पर्यो। त्यस हिसाबले बिक्नको लागि पनि धेरै कुराहरू चाहिन्छ र अर्जुन सापकोटासँगबाट त्यो कुरा सिक्न सकिन्छ। र अन्य कुराहरू जो धेरै साङ्गीतिक ज्ञानका कुराहरू हुन्छन् त्यो सिकाउन त भोइससँग ब्याकग्राउन्डमा टन्नै राम्रो एकदमै साङ्गीतिक क्षेत्रमा साधना गरेको टिमहरू त छँदैछ भन्ने कुरा अर्जुन सापकोटाले पनि व्यक्त गर्नुभएको छ र यो कुरा हामीले तपाईँहरूलाई अगाडि नै जानकारी गराइसकेको कुरा हो। र अब अर्जुन सापकोटा मात्रै नभएर अन्जन शेर्पाको बारेमा पनि धेरैले बोल्नुभएको छ, त्यसै गरी मिलन नेवार र सत्यराज आचार्यको बारेमा पनि धेरैले बोल्नुभएको छ। अब तपाईँ क्लियर हुनुहोस्, अर्जुन सापकोटाले कोचिङ गर्न सक्दैनन् भन्ने भ्रममा चाहिँ नपर्नुहोस्, किनभने अर्जुन सापकोटा सँगसँगै अन्य साङ्गीतिक ज्ञानहरू सिकाउने राम्रो टिम छ, एकदमै बलियो टिम छ। अर्जुन सापकोटा अगाडि देखिने, पर्दामा देखिने एउटा हिरो जस्तै मात्रै हुन् र त्यस हिसाबले पनि अबदेखि अर्जुन सापकोटाको बारेमा नकारात्मक कमेन्ट नगरेर भोइस हेर्न एकदमै अगाडि बढ्नुहोस् भन्न चाहन्छु। र भोइस अब चाँडै तपाईँहरूमाझ आउँदैछ युट्युब र टिभीबाट। र भोइसको अहिलेसम्मको जानकारी तपाईँहरूलाई गराउनु पर्दा भोइसले अहिले सम्पादनको काम पनि सक्दैछ र केही समय पश्चात तपाईँहरूलाई आधिकारिक जानकारी हामी दिनेछौँ, कहिलेदेखि युट्युब र टिभीमा हेर्न पाइन्छ भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। हामीसँगै जोडिनु होला, निरन्तर हामीसँगै जोडिएर भोइसलाई हामी सँगै हेर्नेछौँ र तपाईँहरूमाझ हामीलाई मनमा लागेको कुराहरू पनि हामी सेयर गर्नेछौँ र तपाईँलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो त तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला। धन्यवाद।